नमस्कार, अहिले म खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका अन्तर्गत मेन जन्तेढुङ्गा उत्पत्ति भएको स्थानमा छु। तपाईहरुले मेरो पछाडि देख्नुभएको छ यो जन्तेढुङ्गा हो। यसको चाहिँ अब प्राचीन किंवदन्ती के छ भन्दाखेरि यहाँ जन्तीहरू जाँदा जाँदा नै यहाँ जन्तीहरू बिलायो भएर यही ढुङ्गाको आकार लिएको भन्ने चाहिँ अब कुरो छ। यो किंवदन्ती कुरो। अब यही जन्तेढुङ्गाकै नामबाट चाहिँ अहिले त्यहाँ खोटाङको जन्तेढुङ्गा गाउँपालिका नामाकरण भएको रहेछ। यो एकदम चिसापानीदेखि अलिक मुनतिर अवस्थित छ। यो चाहिँ तपाईको यता दुधकोशी सुनकोशीबाट जाँदाखेरि माथि मौवापट्टि हुँदै जन्तेढुङ्गा पुगिन्छ भने उता भोजपुरबाट आउँदाखेरि बालाङ्खा हुँदै अञ्चोकको बालाङ्खा हुँदै तपाईको यता भज्याङ खर्का हुँदै तल चिसापानी झरेर अलि तलतिर जन्तेढुङ्गा आइपुगिन्छ। र एक्चुअली भन्नुपर्दाखेरि चिसापानी चाहिँ जन्तेढुङ्गा गाउँपालिकाको केन्द्र, प्रशासन केन्द्र हो र चिसापानी जन्तेढुङ्गा गाउँपालिका अन्तर्गत नै पर्दछ। र यसको वरिपरि चाहिँ अलिक पिकनिक स्पोट जस्तो पनि बनाइएको छ। गाउँपालिकाले चाहिँ पिकनिक स्पोट जस्तो पनि बनाएको छ अहिले वरिपरि। र त्यहाँबाट चाहिँ त्यहाँ पिकनिक गर्ने, पिकनिक खाने, रम्ने बनाएको छ। र अहिले पालिकाले केही संरक्षण गरेर अब तार जालीहरू पनि लाउँदो रहेछ र यो लगाइरहेको चाहिँ देखियो। र यो चाहिँ एउटा किंवदन्ती अनुसार नै त्यो जन्तीहरू बिला भएकोले गर्दा त्यहाँ आउँदा बिलाएर ढुङ्गाको रूपमा परिणत भएको चाहिँ किंवदन्ती छ। र त्यहाँ त्यो तपाईँको देख्नुभयो त्यो लाइनहरू, त्यो सबै जन्तीहरूको लाइन भन्ने चाहिँ अब कुरो छ त्यहाँ। त्यो त पुरै तपाईँको अझै नजिकबाट हेऱ्यो भने पुरै त्यहाँ मान्छेहरू नै तपाईँको लाइनमा बसेर चाहिँ उयो भएको जस्तो देखिन्छ त्यहाँ। र यसरी एउटा प्राकृतिक रूपमा चाहिँ यसरी बनेको ठाउँ जन्तेढुङ्गा गाउँ, जन्तेढुङ्गा रहेछ यो। तपाईँले देख्नुहुन्छ ल, त्यहाँ त्यो लाइन देख्नुभयो, त्यो रातोको लाइन, त्यो पुरै जन्तीहरू हो। त्यो लाइनमा त्यो जन्तीहरू चाहिँ को लाइन जस्तो देखिन्छ, मान्छेहरूको लाइन जस्तो देखिन्छ। अब यसरी त्यसकै छेउमा सुम्निमा पारभाङको मूर्ति नै अनावरण। यो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।